मेडिकल कलेजहरू खोलिएको छ। यी मेडिकल कलेजमा देशका सत्ताधारी बिचौलिया भनौँ भ्रष्टाचारका पैसा कालो धन थुपारेर अहिले के भन्दाखेरि लुट्ने काम भएको अवस्थामा एउटा व्यक्तिले सर्वसाधारण जनताको लागि एउटा सिमानामा रहेको होइन अथवा भारतबाट पनि सेवा प्रवाह हुन सक्ने नेपाली जनताहरूले पनि के भने भौतिक निर्माण गर भनेर भन्ने पछि सम्बन्धन नदिएर 13 वर्षसम्म चाहिँ झुलाउनु भनेको त्यो त अपराध हो। दुर्गामाथि भएको चाहिँ घातक अपराध हो। यो अपराध र चाहिँ अहिलेसम्म गरेको जो मानहानि र लगानी भएको भए त राज्यले तिर्नुपर्छ। जङ्गबहादुरले चाहिँ के गरेको छ भन्दा जनताको हकमा एउटा एजेन्डा लिएर बढाएको छ। यो एजेन्डा दुर्गाको होइन, सारा नेपाली जनताको। यो चाहिँ प्रतिक्रान्तिको सन्देश पनि हो। दुर्गाले चाहिँ नि त्यो सम्बोधन पाए, उनको लागि बधाई छ, उनको अभियान सफल होस्, तर स्ट्यान्ड नहोस्, मान्छे जम्मा गरेर दुःख दिने काम नहोस्, जो बोलिएको छ पुरा होस्, आफू मर्न नपरोस्। तर के भन्दा एउटा नेताले चाहिँ के जनताको हकमा मुलुकको हकमा नेतृत्व गरेर एउटा व्यापारीले चाहिँ भनौँ एउटा व्यवसायलाई छोडेर अब जनताको हकमा रोडमा आएर चाहिँ प्रतिवाद गरेको छ, भ्रष्टाचारीको पोल खोलेको छ। यी भ्रष्टाचारी हुन्, दुराचारी हुन्, राष्ट्र बेचेका छन्, यो माडाले यति खाए, यो नेताले यति पैसा लुटिया छ, यो नेताले यो फलाना ठाउँमा पैसा राखेको छ भनेर एउटा जुन इन्फर्मेसन दिएको छ त्यो राष्ट्रको लागि सम्पत्ति हो, इन्फर्मेसन सम्पत्ति हो। यो दुर्गालाई चाहिँ के भन्दा राज्य सरकार चाहिँ भनौँ रवि लामिछानेले सहकार्य गरेर एउटा मेन्डेट तयार गरेर चाहिँ व्यवस्थापन गर्नु बाहेक विकल्प छैन।
नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। आज भर्खरै दुर्गा प्रसाईले मुद्दा जितेका छन्। दुर्गा प्रसाई खुसी हुँदै मिडियामा बोलिसकेका छन् भने समर्थकमा पनि उत्साह छाइरहेको छ। विशेष गरी यही पेरिफेरीमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। आज कुराकानीमा जोडिनु भएको छ पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ, आराम हुनुहुन्छ? जस्तो अब दुर्गा प्रसाईलाई हरपल साथ दिँदै आउनुभएको, आज त दुर्गा प्रसाईलाई एउटा खुसीको न्युज आएको छ, जुन एपिलेसन पाए, अदालतमा मुद्दा जिते भनेपछि तपाईँहरू पनि खुसी हुनुहुन्छ होइन?
अवश्य के छ भन्दाखेरि देशको अब राजनैतिक परिस्थिति, आर्थिक अवस्था, जननागरिकले पाएको पीडा, होइन देशको चाहिँ भनौँ राजनीतिमा भएको दुर्गन्ध, देशका नेतृत्वहरूले चाहिँ जनताप्रति जवाबदेही नभएर आफ्नै भरण पोषणको लागि गरेको विगतको चाहिँ चरम पीडा, यावत कुराहरूलाई विश्लेषण गर्दा मलाई के लाग्यो भने 12 वर्षमा चाहिँ खोलो फर्किन्छ भन्थे होइन, 12 वर्षमा खोलो फर्क्यो। आज 13 वर्षको दौरानमा लडाइँको चाहिँ भनौँ युद्धमा रहेका दुर्गा प्रसाईले चाहिँ अरबौँ खर्च गरेर होइन देशमा मेडिकल चाहिँ डाक्टर उत्पादन हुनुपर्छ, नर्स उत्पादन हुनुपर्छ भनेर चाहिँ झापामा चाहिँ होइन बिएनसी कलेज होइन ल तिमीले खोल, हामीले चाहिँ के भन्दाखेरि चाहिँ स्वीकृति दिन्छौँ भनेर खोल्न लगाएर चाहिँ भनौँ न अरबौँ खर्च गरेर भौतिक पूर्वाधार निर्माण गरेर तपाईँको चाहिँ भनौँ धन्य धन्य चाहिँ 97 करोड पर्ने एउटा मिसिनसम्म ल्याएर होइन यस्तो चाहिँ नि अवस्था 13 वर्षसम्म चाहिँ यो चाहिँ यो गोबिन्द केसीको चाहिँ नि लठैतपनका कारणले गर्दा होइन सरकारले चाहिँ देशको वास्तविकता भनौँ अध्ययन अनुसन्धान मेडिकल कलेजलाई चाहिँ बहिर्गमन गरेर जुन पराकाष्ठा दिएको अवस्थामा दुर्गाजीले चाहिँ के भन्दाखेरि 13 वर्षदेखि लड्दै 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 गर्दा आजको दिनमा आएर चाहिँ के भन्दा देशको अभिभावकीय संस्था सर्वोच्च अदालतबाट चाहिँ नि एफिलिएसन भनौँ न सम्बन्धन चाहिँ दिएको अवस्था थियो। सीमित के भन्दाखेरि रितपूर्वक भएको अवस्था रहेको हुँदा अब चाहिँ केलाई भन्दा सम्बन्धन दिएको छ भनेर आदेश आयो। र यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ यो वास्तवमा यो अदालतसम्म पुग्ने मुद्दा पनि होइन। यसमा चाहिँ के भन्दा यो भनौँ उपकुलपतिको रूपमा प्रधानमन्त्री नै केन्द्रित भएको अवस्था हुन्छ, उसले नियुक्ति गरेका कुराहरू हुन्छन् होइन। अब त्यो भनौँ न स्वास्थ्य मन्त्रालय पनि प्रभावित भएको हुन्छ। तथापि चाहिँ के भन्दा नियतवश चाहिँ दुर्गाको व्यावसायिक चाहिँ परिस्थिति र चाहिँ मेडिकल कलेजलाई होइन सम्बोधन नदिएर पहिला चाहिँ भौतिक पूर्वाधार इक्विपमेन्ट्सहरू चाहिँ ल्याउन लगाएर अरबौँको चाहिँ घाटा दिलाएर अहिलेसम्म चाहिँ एउटा खन्जड बनाएको चाहिँ यो भनौँ विद्यालय बिएनसीलाई अहिले जुन सर्वोच्च अदालतले जुन एउटा चाहिँ बडा फैसला गरिदियो, यसको लागि के भन्दा सर्वप्रथम सर्वोच्च अदालतलाई म हार्दिक धन्यवाद तथा जाहेर गर्न चाहन्छु।
जस्तो नि अब डिएसपी साहब जुन एउटै व्यक्तिलाई कलेज खोल भनेर स्वीकृत दिन्छ, फेरि पढाउनको लागि स्वीकृत दिँदैन भनेपछि नेपालीले नेपालमै के गर्छु, बिजनेस गर्छु, एउटा शिक्षाको क्षेत्रमा विद्यालयहरू खोल्छु, कलेज खोल्छु भन्दा सरकारलाई के को आपत्ति र किन अङ्कुश लगाइरहेछ?
होइन, अङ्कुशको बुझ्नुहोस् न, यहाँ चाहिँ के त भन्दा देशमा विभिन्न चाहिँ अब चाहिँ ग्रान्डीदेखि लिएर अब त्यो न्युरोदेखि लिएर छ नि विभिन्न खालका चाहिँ तपाईँको नेसनल मेडिकल कलेजदेखि लिएर यावत कुराहरूलाई चाहिँ स्वास्थ्य मन्त्रीले घुस खाएर पैसा दिएर होइन ठेक्कापट्टामा होइन आफ्ना मान्छेलाई चाहिँ लगाएर आफूले देशमा लुटेको होइन, देशको भ्रष्टाचार गरेको, जनताको मानमर्दन गरेको, त्यो भ्रष्टाचार गरेका पैसाहरू कुम्लाउनलाई होइन भनौँ यता मेडिसिटी जस्ता चाहिँ भनौँ विभिन्न चाहिँ नर्सिङ होमहरू खोलेर व्यापार गरिरहेको अवस्था छ। त्यो व्यापार गर्दाखेरि त्यहाँ भर्ना हुँदा 30 लाख 25 लाख धरोटी नदिइकन नराखिकन उपचार हुँदैन, उपचार नपाएर मान्छेहरू मरेका छन्, छतबाट हाम फालेका छन्, कोहीले चाहिँ पीडाबोध गरेका छन्, कोही क्यान्सर पीडित छन्, कोही चाहिँ के भन्दा मुटु पीडित छन्, कोही चाहिँ भनौँ किडनी फेल छन्, कोही चाहिँ अचेत अवस्थामा छन्, देशका नागरिकहरू रोइरहेका छन्। सरकारले चाहिँ कुनै पनि चाहिँ स्वास्थ्यको क्षेत्रमा यो चिज फ्री गरौँ होइन भन्ने खालको म्यान्डेट नलगेर यिनले के भन्दा देशको पैसा ढुकुटीलाई लुटेर चाहिँ व्यवसायको रूपमा चाहिँ फस्टाएको उद्योग को रूपमा रहेका चाहिँ मेडिकल कलेजहरू खोलिएको छ। यी मेडिकल कलेजमा देशका सत्ताधारी बिचौलिया भनौँ भ्रष्टाचारका पैसा कालो धन थुपारेर अहिले के भन्दाखेरि लुट्ने काम भएको अवस्थामा एउटा व्यक्तिले सर्वसाधारण जनताको लागि एउटा सिमानामा रहेको होइन अथवा भारतबाट पनि सेवा प्रवाह हुन सक्ने, नेपाली जनताहरूले पनि के अरे यहीँको डक्टर बन्न सक्ने, एमबिबिएस गर्न सक्ने यस्तो चाहिँ एउटा मन्दिर चाहिँ खोल्नको लागि पहल गरेको, आफ्नै पैसामा आफ्नै लगानीमा आफूले ऋण लिएर गरेको अवस्थामा चाहिँ के भन्दा यी चाहिँ भ्रष्टाचारी त्यहाँ दलालहरूले चाहिँ 13 वर्षसम्म अल्झाएर एउटा चाहिँ के अरे मेडिकल व्यवसायले आफ्नो व्यापारमा चाहिँ घाटा अहिलेसम्म गराएको त्यसको क्षतिपूर्ति कसले दिन्छ? यहाँ प्रश्न यहाँ पनि छ। सर्वोच्च अदालतबाट फैसला भए तापनि तब के त भन्दाखेरि त्यसले गर्दाखेरि मैले के भन्न खोजेँ भन्दा अब त्यो अब यदि चाहिँ नि भनौँ सम्बन्धन दिनुपर्ने थियो दिनले नदिएर, यो त प्रधानमन्त्रीले दियो भन्ने कुराहरू थियो, उपकल्प अब कुलपतिको हैसियत राख्ने त प्रधानमन्त्री हो, अनि उहाँहरूले नदिएर अहिले चाहिँ के भन्दा देशको अभिभावकीय संस्था, देशको नागरिकको मौलिक हक र बन्दी प्रत्यक्षीकरण हकलाई चाहिँ बरकरार राख्ने संस्थाबाट चाहिँ नि न्याय भएको अवस्थामा देशमा न्याय मरेको छैन भन्ने कुरा एउटा उदाहरणीय रूपमा चाहिँ सर्वोच्च अदालतबाट आएको हुनाले सर्वोच्च अदालतप्रति र न्याय दिने न्यायमूर्तिप्रति हामी कृतज्ञता जाहेर गर्दछौँ भने यसरी चाहिँ के भन्दा आफ्नो व्यवसायलाई लत्याएर होइन एउटा चाहिँ व्यापार बिजनेसमा अगाडि बढेका होइन हजारौँ मान्छेलाई चाहिँ उपचार के अरे रोजगार दिएका होइन विभिन्न चाहिँ कालखण्डमा चाहिँ विदेशमा रहेका अलप परेका मान्छेहरूको गुहार बनेका एउटा चाहिँ दुई दिन दुखीको एउटा भगवान बनेर अगाडि बढेका र एउटा राष्ट्रिय एजेन्डाको रूपमा जनताको हकमा, मुलुकको हकमा वित्तीय लघु वित्तीय पीडित, मिति वित्तीय पीडित होइन सहकारी पीडित, ब्याङ्क पीडित ले चाहिँ यतिसम्म चाहिँ यिनी चाहिँ विगतका भ्रष्टाचारी नेतृत्व, पार्टीका उच्च नेतृत्वहरू, बिचौलिया कर्मचारी, कमिसनखोरहरू, यी ठगतन्त्रहरू मिलेर चाहिँ सहकारीमा पैसा लगानी गरेर यिनै चाहिँ ठगहरूले चाहिँ भगाएका कतिपय भनौँ अरबौँ खरबौँको चाहिँ भ्रष्टाचार गरेर ठगेर अनि ती मान्छेहरूलाई भगाइएर जनतालाई चाहिँ के भन्दा रोडमा ल्याएर मर्न बाध्य तुल्याएको अवस्थामा देशको आर्थिक सम्पदा, आर्थिक व्यवस्थापन हुन्छ, गरिबले न्याय पाउनुपर्छ, मिटर ब्याजी भनौँ लघुवित्तीय पीडितहरूले चाहिँ सहजीकरण गर्नुपर्छ, ऋण नतिर्ने होइन, ऋण तिर्नुपर्छ, ब्याज चाहिँ तपाईँको 6-7%मा लिएर चाहिँ तपाईँको 18, 19, 20 मिटर ब्याज 32, 34 गराएर आज 10 लाख रुपियाँ ल्याएको छ भने करोड पुऱ्याएको छ, 1 करोड ल्याएको 1 लाख लिएको छ भने 10 लाख पुऱ्याएको छ, एउटा चाहिँ भैँसी किनेको छ भने 10वटा भैँसी पैसा तिर्ने बाध्य बनाएको छ। ती चाहिँ निमुखा जनताहरूलाई एउटा चाहिँ एउटा महिला समूह खडा गरेर होइन त्यसलाई चाहिँ ल्याप्चे लगाएर चाहिँ के भन्दाखेरि ठगिएर चाहिँ त्यो जनताका रगत र पसिनाले कमाएका पैसा यहाँका बिचौलिया ठेकदार, देशका उच्च नेतृत्वहरू, व्यापारीहरू, अपराधीहरू, कमिसनखोरहरू, ठगहरूले सरसका सहकारी खोलेर वित्तीय समूह खडा गरेर लुट्नको लागि जनतालाई चाहिँ गरिब बनाउनको लागि जुन एउटा प्रयत्न भयो त्यो प्रयत्नलाई के भन्दा राज्यले सहजीकरण गर्नुपर्छ। ऋण बिना गर्ने होइन, ब्याज बिना गर्न सकिन्छ। तथापि चाहिँ 20 लाखभन्दा तलका चाहिँ मानिसहरूलाई भनौँ देशमा चाहिँ खरबौँ चाहिँ के भन्दा राजस्व उठाउन बाँकी नै छ, कर तिरेका छैनन्, यत्र तत्र सर्वत्र भ्रष्टाचार छ भने मिनिमाइज गर्न राज्यले गर्नुपर्छ भनेर एउटा सम्बोधन र चाहिँ उजागर गरेको र एजेन्डालाई दुर्गाको एजेन्डा नभएर सम्पूर्ण नेपाली जनता र चाहिँ के भन्दा भुइँ मान्छेहरू, गरिब दुखीहरूको लागि बाँच्नुपर्छ, अकालमा मर्नु हुँदैन होइन। मिटर ब्याज पीडित, लघु वित्तीय पीडितले जुन एउटा ती पीडकहरूमाथि यौन हिंसाका चाहिँ प्रश्नदेखि लिएर घरमा चाहिँ तालचा लगाउनुदेखि लिएर मर्न बाध्य बनाएको अवस्थालाई देशका जनता मर्न हुन्न, राज्य जवाबदेही भएर अगाडि बढ्नुपर्छ भनेर एउटा एजेन्डाको आधारमा अगाडि बढेको परिस्थिति हो भने दुर्गाले चाहिँ ऋण तिर्नु पर्दैन भनेर चाहिँ लिएको एजेन्डा होइन, लिएको ऋण तिर्नुपर्छ।
यस्तो जस्तो अब जस्तो दुर्गा प्रसाईलाई चाहिँ विरोधीहरूले के भ्रम छरिरहेछन् भने उसले राज्यबाट 5-6 अर्ब ऋण लिएको छ ब्याङ्कबाट, जुन हिसाबले आन्दोलन गरिरहेछ, पैसो नतिर भनिरहेछ, आफ्नै ऋण मिना गराउनको लागि आन्दोलन गरिरहेछ भन्दै गर्दा ती विरोधीहरूले किन बुझ्दैनन्? दुर्गा प्रसाईले त 20 लाखभन्दा तलको ऋण, गरिबको ऋण मिना गरिदेऊ भनिरहेछ। अघि भर्खरै दुर्गा प्रसाई भन्दैछन् म ऋण अब मजाले तिर्छु भनिरहेछन् ब्याङ्कको।
होइन, यसमा के छ भन्दा हामीले सत्य बोल्नुपर्छ। एउटा चाहिँ के भन्दा व्यापारीले चाहिँ नि भनौँ ब्याङ्कका कुराहरू, वित्तीय संस्थाका कुराहरू होइन, आफूले लिएको ब्याजका कुराहरू, ब्याज तिरेको कुराहरू, आफूसँग चाहिँ के भन्दा अब 5-7 अरब चाहिँ नि भनौँ ऋण लिएको अवस्था भए तापनि अब समयमा ब्याज बुझाएका कुराहरू र उसँग चाहिँ के भन्दा त्यो भनौँ त 40-50 अरबको प्रोपर्टी भएकाहरू धितो राखेर न ब्याङ्कले दिएको हो। तपाईँले बुझ्नुहोस् न, अब धितो राखेर दिएको खालि चाहिँ पुरस्कारको रूपमा चाहिँ सेतो कागजमा ल्याप्चे लगाएर दिएको छैन। दुर्गा प्रसाईलाई लोनको ब्याज तिरेको अवस्था छ, जेठा राखेको अवस्था छ, तिर्न नसकेमा जेठा लिलाम हुने अवस्था पनि हुन जान्छ भने यसमा स्ट्यान्ड मचाउनु पर्ने आवश्यकता पनि छैन। एउटा के भन्दा उनले चाहिँ देशका नेतृत्वहरू, पूर्व प्रधानमन्त्रीहरू, वर्तमान प्रधानमन्त्रीले देशको लागि ठगेका, यिनले कुन कुन व्यापारीसँग मिलेर चाहिँ उनी माडवारी चाहिँ भनौँ त्यो भनौँ के गोल्यान के भनौँ विभिन्न चाहिँ भनौँ माडवारी समुदायलाई पैसा दिएर होइन, पैसा प्रवाह गरेर एउटा चाहिँ सहकारी पनि उसैको, ब्याङ्क पनि उसैको, अब तपाईँको चाहिँ के भन्छ बिमा पनि उसैको होइन, फ्याक्ट्री पनि उसैको, सारा राज्यको सम्पत्ति चाहिँ देशको जनताको पैसा एउटा व्यापारीलाई दिएर देशका नेताहरू मिलेर देशको राष्ट्रिय अर्थतन्त्रलाई सघाप पारेर 40 खर्ब बराबरको चाहिँ हाम्रो देशको लगानी राष्ट्रिय ढुकुटी विदेशमा गएको अवस्था छ। भनौँ घुमाउरो बाटो हुन्डी हुन्डी गरेर देशको राजस्व खतम गरेको अवस्था छ। तपाईँको चाहिँ स्विजरल्यान्ड ब्याङ्कमा सफोद पेस अपराधीहरूले पैसा राखेको अवस्था, देश एउटा गरिब भयो, देशको एकदम हरिकङ्गाल भयो, देशको जनता चाहिँ के भन्दा ऋण तिर्न नसकेर मर्न बाध्य भयो। त्यसैले बिजुलीमा चाहिँ अब करै तपाईँको चाहिँ धन्य 90 अरबको पैसा तिर्नु छ। ठुल्ठुला व्यापारी विनोद चौधरी जस्ता ठुल्ठुला चाहिँ घरेयानका व्यापारीहरूले चाहिँ 30-32 अरबदेखि लिएर चाहिँ खरब भनौँ टोटल हिसाब गर्ने हो भने खरबौँको छ राजस्व चाहिँ 5 खरबको राजस्व उठाउनु बाँकी छ होइन। यत्र त बेरुजु त्यत्तिकै छ भने 3-4 खरब त यिनले के गरेका छन् भन्दा आफ्नै मोज मस्तीमा लुटेका छन्। अब वर्षमा आउने 10-11 खरब चाहिँ रेमिटेन्स पनि यिनले चाहिँ राष्ट्र निर्माणमा प्रयोग गर्न सकेनन् भने 20 लाखसम्मको चाहिँ ब्याजलाई चाहिँ यी चाहिँ उठाएर तिर्न सक्ने अवस्था बन्छ भने राज्यले हेर्नु पर्दछ भन्ने एउटा चाहिँ खबरदारी हो, जवाबदेही भएर अगाडि बढ्ने कुरा हो। त राज्यले गर्ने कुरामा दुर्गा प्रसाईले एउटा चाहिँ गरिब निमुखा र चाहिँ मिटर ब्याजी लघुवित्तीय पीडितहरूको सहजीकरण र आर्थिक अर्थतन्त्रलाई उनले सार्वजनिक ठाउँमा को कोबाट कनेक्सन छन् भनेर तपाईँको चाहिँ 52 जना व्यापारी होइन, भनौँ 15 जना नेताहरूको चाहिँ कनेक्सनका कुराहरू कहाँ के लगानी भएको कुराहरू त पर्दाफास गरेको अवस्था छ। अहिले चाहिँ उनले गरेको प्रमाणका कुराहरूलाई आधार मानेर अहिले चाहिँ देशमा केही गर्छु होइन, देशको लागि चाहिँ काया पलट गर्छु, भ्रष्टाचारका फाइल खोल्छु, मैले विगत वर्तमानमा रहेका कुनै पनि काण्डमा चाहिँ कसैलाई उन्मुक्ति दिँदैन भनेर एउटा चाहिँ देशको चाहिँ एउटा भ्रष्टाचारको सफाई अभियानमा अगाडि बढेर सफाई अभियानमा अगाडि बढेका वर्तमान गृहमन्त्री माननीय गृहमन्त्री रवि लामिछानेज्यूलाई यी प्रमाण आधारले त के भन्दा कारवाही गर्न सजिलो पर्ने वातावरण पाटो बनेको छ। अहिले दुर्गा चाहिँ के भन्दा उनको स्वयं चाहिँ क्यान्सर, गलाको क्यान्सर पीडित मान्छे कतिखेर मर्छन् ठेगान छैन हो कि भने चाहिँ के भन्दा अहिले चाहिँ यहाँको शल्यक्रिया नहुनु भएको हुनाले त्यही न दुर्भाग्य, यहाँ पेट दुख्यो भने राम्रोसँग उपचार हुँदैन, टाउको दुख्यो भने उपचार हुँदैन, तपाईँको किडनीको उपचार केही पनि हुँदैन, साह्रै विदेशमा जानुपर्ने। नेताहरूको चाहिँ के भन्दाखेरि पेट र टाउको आँखा दुख्यो भने Singapore, Hong Kong, Japan, India जानुपर्ने भनेपछि कमसेकम स्वास्थ्यमा पूर्वाधार चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका चाहिँ हस्पिटल कलेजहरू खोलेर समृद्ध र विकास दिन पनि नसक्ने कसैले चाहिँ ऋण खोजेर चाहिँ मैले कलेज खोलेर चाहिँ यहाँ चाहिँ डक्टर उत्पादन गर्छु, एमबिबिएस विभिन्न चाहिँ टेक्नोलोजिकल कुराहरू चाहिँ उ गर्छु, मेडिकल साइन्सलाई म अगाडि बढाउँछु भनेर जमर्को गर्नेलाई त धन्यवाद सहित चाहिँ एउटा चाहिँ समर्थन सहयोग गर्नुपर्नेमा उल्टै चाहिँ तपाईँको भौतिक निर्माण गर भनेर भन्ने पछि सम्बन्ध नदिएर 13 वर्षसम्म चाहिँ झुलाउनु भनेको त्यो त अपराध हो, दुर्गामाथि भएको चाहिँ घातक अपराध हो। यो अपराध र चाहिँ अहिलेसम्म गरेको जो मानहानि र लगानी भएको भए त राज्यले तिर्नुपर्छ, यदि दिनु थियो भने राज्यले क्षतिपूर्ति दिनुपर्छ। हेर्नुहोस्,
जस्तो नि अब डिएसपी साहब, एउटा व्यवसायीले राज्यबाट ब्याङ्कबाट अरबौँ ऋण लिन्छ, लगानी गर्छ, राज्य सरकारले वञ्चित गर्छ, त्यो अथोरिटी दिँदैन पढाउनको निम्ति, उही व्यक्ति चिच्याउँछ, कराउँछ, सडक सङ्घर्षमा निस्किन्छ, जनताका आवाजहरू, दिनदुखीका आवाजहरू बोल्छ, केही सिप लाग्दैन। यिनै पुराना पार्टीका नेताहरूले घेराबन्दीमा पार्छन्, जस्तो देउवा, प्रचण्ड, ओलीहरूले। तर जति जाल बुने पनि आजको फैसलाले त ती नेताहरूले त घुँडा टेके होइन, त्यसरी भन्न मिल्यो?
नेताहरूले घोडा पनि टेके, यिनले चाहिँ गरेको अकर्मण्यताको चाहिँ के पर्दाफास चाहिँ सर्वोच्च अभिभावकीय संस्थाबाट न्याय पाएको अवस्था हो, उनले चाहिँ न्याय पाएका छन्।
र अब चाहिँ के छ भन्दाखेरि अब अहिले पनि यिनै चाहिँ भाइरसहरूलाई चाहिँ देउपा चाहिँ प्रचण्ड चाहिँ यीमध्ये केपी ओलीलाई चाहिँ के भन्दा ड्यासिङ दिनको लागि एउटा चाहिँ योद्धाले त चाहिँ च्यालेन्ज गरेको छ नि यो विरासत प्राप्त गर्ने। आज त्यही पार्टीमा चाहिँ तपाईँको 50 वर्षसम्म चाहिँ गर्दा केन्द्रीय सदस्य हुन पाएको छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट रविको नेतृत्वमा आएका युवाहरूले यिनीहरूलाई चाहिँ के भन्दा जवाबदेही भएर यिनको विरासतको लागि त च्यालेन्ज गरेको छ। यो च्यालेन्ज त नेपालको इतिहासको पहिलो च्यालेन्ज हो। त्यसैले रविले हामीले सम्मान गरेको हेर्नुहोस्। अब रविले चाहिँ त्यो खालको चाहिँ सम्मान जनता नपाएको भए त यिनले त अझै 20 वर्ष लुट्थ्यो होला होइन, खान्थ्यो होला। होइन भने विकल्प त चाहिँ अब आइसकेको थियो, राज संस्थाको पनि पुरा आइसकेको छ। देशमा चाहिँ राज संस्थाको चाहिँ एउटा सम्मान प्रतिष्ठा नहुँदासम्म नभएसम्म देश रहँदैन भन्ने आकलन पनि आएको अवस्था छन्। त्यो धर्म संस्कृति राज संस्थाको कुरो वैदिक सनातन धर्मलाई मान्नुपर्छ भन्ने हाम्रो भित्री आत्माको समीक्षा र चिन्तन र चाहिँ के भन्दा एजेन्डा पनि हो। त्यसले गर्दाखेरि के भन्दा अहिले चाहिँ के भन्दा यिनीहरूले चाहिँ गल्तीको महसुस गरे र मेरो भनाइ के छ भन्दाखेरि दुर्गा अहिले चाहिँ दुर्गालाई पक्राउ गर्नुपर्छ यहाँ हो, ठिक छ। अब कानुनले चाहिँ पक्राउ गर्नु नेपालको संविधान अनुसार बोल्दाखेरि मान्छेले चाहिँ के भन्दा अब बालेन्द्र शाहलाई यिनलाई चाहिँ यिनले धेरै भयो, यिनले देश लुटे, यिनले केही गर्न सकेनन्, सिंहदरबारमा आगो लाउनुपर्छ, यिनलाई चाहिँ यी चोरहरूलाई चाहिँ के गर्नुपर्छ, डम्पिङ सामेल फोहोर जस्तै डम्पिङ गर्नुपर्छ भनेर भन्नुको त राजनैतिक परिभाषा बुझेनन्। आगो लाग्दैमा लाग्दैन सुध्र होइन, किन तिमीहरूले राम्रो काम गरेनौ भनेर भन्ने कुरा हो। अब दुर्गा प्रसाईले पनि के भन्दाखेरि यिनीहरू बदमास छन्, त्यो सुध्र भनेर वार्निङ दिएको कुरा हो। बोली र वाक्यबाट चाहिँ के भन्दा वाक स्वतन्त्रतालाई होइन बाबुआमा चकारेर चाहिँ चरित्र हत्या गरेको त कुरा छैन। त्यो सुध्रनको लागि चाहिँ उनले प्रमाणसहित यिनीहरूलाई खबरदारी गरेको, यिनीहरूलाई बसालेर चाहिँ मर्सी चामल खुवाएको, सेवा गरेको, करोडौँको गाडी दिएको, त्यो एमालेको चाहिँ भनौँ केपी शर्मा ओली चाहिँ हजुरबा भनेको, अहिलेको वर्तमान प्रधानमन्त्रीलाई बा भनेको, यिनका चाहिँ आन्द्रा भुँडी नसा नाडी छामेको, यिनका कहाँ लगानी छन्, के के बदमासी भनेर बुझेको होइन। बुझेको मान्छेले त चाहिँ कि पर्दाफास गरेर नै हाल्छ। नभएदेखि चाहिँ कसैको चरित्र हत्या दुर्गाले चाहिँ के भन्दाखेरि प्रमाण नभइकन ती माडे नेताहरूसँग कनेक्सनका कुराहरू भृकुटी मण्डप झापा चितवनमा चाहिँ प्रदर्शन गरेको त यथार्थ छ। त्यसले गर्दा मारवाडीहरू पनि निधराम भएको छ, नेताहरूको निधराम भएको छ। एजेन्डा ठिक छ, गरिबले चाहिँ के भन्दाखेरि ऋण तिर्न पाउनुपर्छ, सहजीकरण गर्नुपर्छ, जेठा जोगिनुपर्छ। त्यसमा चाहिँ के भन्दा कर्मश चाहिँ 6 महिना 3 महिना 10 वर्षसम्म यो तरिकाले तिर्नुपर्छ भन्ने कुरामा ऋण लिएर नतिर्ने भन्ने ऋण तिर्नै पर्छ, त्यसलाई सहजीकरण गर्नु पर्यो। जो बर्मलुट भएको जनता चाहिँ गरिब जनताहरू रगत र पसिना चाहिँ बगाएर चाहिँ भनौँ न्याय खोज्नको लागि माइतीघर मण्डलामा आएका छन्। त्यसै गरी अहिले चाहिँ भनौँ अब त्यो भारती शाहलाई चाहिँ भनौँ र चाहिँ लघुवित्तीय पीडितलाई पनि मिडल बिहारीलाई पनि अब के अरे तपाईँको चाहिँ अब रविले चाहिँ न्याय दिएको अवस्था छ। एउटा केटाले गर्छु भनेर गरिदिनु पर्यो, तिमीलाई पनि स्ट्यान्ड मचाउँदैछन्। अब हाम्रो विरासत चाहिँ रविले खाने भयो भनेर यिनले जाल बुन्दैछन्। किन भन्दा यिनीहरूको त भित्र चाहिँ देखाउने दाँत र खाने दाँत फरक छन्। केपी शर्माको चाहिँ टुक्का बाजी र प्रतिशोधका घटना र चाहिँ प्रचण्डजीको चाहिँ छेपारेको राजनीति होइन ले गर्दाखेरि राजनीतिक स्ट्यान्डबाट रविलाई चाहिँ समग्र रूपमा काम गरेर देलान् कि नदेलान् भन्ने प्रश्नवाचक चिन्ह पनि खडा भएको छ। यसमा दुर्गा प्रसाई र रवि लामिछाने जस्ता मान्छेहरू चाहिँ यो हरेक राष्ट्रवादी शक्ति युवाहरू मिलेर अब देशलाई बनाउनुपर्छ। यिनलाई चाहिँ के भन्दा वृद्धाश्रममा लगेर चाहिँ ससम्मान राख्नुपर्छ। यी पितृहरूबाट देश बन्दैन, हिँड्न पनि सक्दैनन्, रेहाल चलाउँछन्, बाटोमा दुईजना गाडले चाहिँ छोपेर हिँड्नुपर्छ भने कि यिनीहरूको लागि यो सत्ता कुर्ची भन्दा प्यारो त केही पनि भएन। त्यसैले पुस्ता हस्तान्तरण गर्ने एउटा माहौल खडा भएको छ। रविलाई सहयोग गर्नुपर्छ। रविले दुर्गा प्रसाईले चाहिँ के भन्दा नेपाल फर्केर आएर उनले जानेका भ्रष्टाचार गरेका यी नेताहरूले कहाँ कहाँ कुम्लाएका छन् प्रमाणसहितका चाहिँ डकुमेन्ट दिएर सहकार्य गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन। यो चाहिँ ध्रुव सत्य पनि हो। हेर्नुहोस्,
जस्तो अब डिएसपी साहब, नेपालको अदालतमा न्यायाधीश नियुक्ति चाहिँ राजनीतिक भागबन्डामा नियुक्ति गरिन्छ, न्यायालयले त्यस्तो जनताको हितमा सही सत्य उसमा फैसला गर्दैन, सेटिङ भयो भने यदि राजनीतिक उसमा भन्दै गर्दाखेरि आजको यो फैसलाले त नेपालमा पनि न्याय त मरेको रहन्छ भन्न मिल्यो कि मिलेन?
होइन यस्तो कुरो के छ भन्नुहुन्छ भने सबै न्यायाधीश चाहिँ के भन्दाखेरि त्यो खालको हुन्नन्। हेर्नुहोस्, किन भन्दा न्यायाधीशहरूमा पनि करप्टेड हुन्छन् होइन, कोही अब घुसिया पनि हुन्छन्। विगतमा चाहिँ टेलिफोन रेकर्ड पनि भएका कुराहरू छन् र विगतमा चाहिँ एउटा न्यायाधीश बन्नको लागि चाहिँ नर्मल तरिकाले 3 करोडदेखि 5 लाख पनि दिनुपर्छ भन्ने मिडियामा आएका अवस्था पनि हो। न्यायालयमा चाहिँ न्यायाधीशलाई थाहा नभए बिचौलियाबाट चाहिँ अत्यधिक भ्रष्टाचार हुने थलोको रूपमा पनि सेटिङमा गएको कुराहरू बजारमा आएका छन्। तथापि न्यायालयले चाहिँ न्यायालय नै न्याय मरेको भएदेखि देशको पनि अस्तित्व समाप्त हुन्थ्यो हेर्नुहोस् है। त्यो हुनाले चाहिँ नि के छ भन्दा अब तपाईँको चाहिँ नागरिकता भनौँ जुन विधेयकमा पनि चाहिँ भनौँ न्यायालयले चाहिँ रोकेकै हो, धेरै पटक पटक रोकेको अवस्था छ हेर्नुहोस्, बुझ्नु हुँदैन गलत कुराहरूलाई त। अब चाहिँ यसै गरी तपाईँको चाहिँ के भन्दाखेरि विभिन्न सन्धि सम्झौतालाई पनि खबरदारी गरेको अवस्था पनि छ। र जो अब राष्ट्रपतिले चाहिँ भनौँ राष्ट्रपति चाहिँ देशको प्रमुख व्यक्तिले चाहिँ एउटा जघन्य अपराधमा संलग्न रिगल ढकाललाई तपाईँको लगायतका चाहिँ दुई चारजनालाई चाहिँ आम माफी दिएको अवस्था पनि पुनः चाहिँ सर्वोच्च अदालतबाट पक्राउ गरेर चाहिँ जेलमा राखेको अवस्था छ। त्यसैले देशमा न्याय मरेको छैन। अब पार्टीका त के भन्छ यो सिस्टमै यस्तो, यो सिस्टमै के भन्छ यो पार्टीखोर सिस्टम हो हेर्नुहोस्, यो आफन्तवादी सिस्टम हो, फरियावादी सिस्टम हो, पैसावादी सिस्टम हो, कोसेलीवादी सिस्टम हो। यहाँ सुशासनको प्रत्याभूति भएको अवस्था छैन। आफ्नो आफन्तवाद, नातावाद, कृपावाद, पैसावाद, कोसेलीवाद र तपाईँको चाहिँ भनौँ विदेशी चाहिँ आशीर्वादबाट चलेको अवस्था हो। यहाँ सक्षम योग्यता, विज्ञता, ज्ञान, सिप, जागर भएका यहाँ चाहिँ नेतृत्व जन्मेनन्। अब तपाईँको आठ सबभन्दा ठुलो शिक्षा हो। कम्तीमा चाहिँ के भन्दाखेरि एउटा भनौँ संसदको चाहिँ क्वालिफिकेसन के, प्रधानमन्त्री बन्ने क्वालिफिकेसन के, एउटा एक्सपिरियन्सको साथसाथै क्वालिफिकेसनको चाहिँ शिक्षाको महत्त्व हुनुपर्छ पर्दैन। एउटा वडा सदस्य बन्न कम्तीमा 12 क्लास त पास गर्नु पर्यो हो कि भने शिक्षाको क्राइटेरिया भएन। सब लठैतहरू 8 क्लास पढेका, 5 क्लास पढेका चाहिँ विदेशबाट चोरेका सर्टिफिकेट ल्याएका, आफ्नो योग्यता देखाउन नसक्ने। अब तपाईँ जस्ता पत्रकार कहाँ छन्? कमसेकम एउटा पत्रकारले पत्रकारिता गर्दा आचार संहिता हुनु पर्यो, कम्तीमा स्नातक पास गर्नु पर्यो नि, तब न उसले वाद प्रतिवाद गर्न सक्छ भने। अब यो चाहिँ स्ट्यान्ड मचाएर यो चाहिँ पत्रकारिता पनि राम्रा राम्रा पत्रकारको पनि मानमर्दन भएको छ, कुनै चाहिँ घटनामा फसाएका छन्, कोही समाजलाई बर्बाद गर्ने हिसाबमा लागेका छन्, आचार संहिता छैन। त्यो हुनाले के हुन्छ, क्वालिफिकेसन is the चाहिँ के भन्छ भने स्ट्रेन्थ अफ the life हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ जुन सम्मानित अदालत छ, नेपालमा न्याय मरेको छैन, प्रहरी छ भन्ने हुन त हामीले विगतमा हेर्दाको अवस्था न्यायालय न्यायालय जस्तो भएन, प्रहरी प्रहरी जस्तो भएन, समाज समाज जस्तो भएन, राष्ट्र राष्ट्र जस्तो भएन। र हाम्रो राष्ट्र चाहिँ एउटा समृद्ध विकास र हाम्रा पुर्खाहरूले चाहिँ आफ्नो रगत र पसिना बगाएर चाहिँ सञ्चित गरेको, कहिले पनि पराधीन नभएको, कहिले पनि स्वतन्त्रता दिवस नमनाइएको यस्तो विश्वकै एउटा गौरवान्वित र चाहिँ रमणीय देशलाई आज नर्क कसले बनायो भन्दा यी पार्टीका भरोटे बनाए, विदेशीका लम्पसारवादीहरूले बनाए, यी भ्रष्टाचारीहरूले बनाए, यी विवेकहीन नेतृत्वले बनाए, जनताको चाहिँ भाग्य र भविष्यमाथि खेलबाड गरे, पटक पटक यिनले टेस्टेड भए, नेपाली जनताको बहुमत लाई चाहिँ यिनले चाहिँ नजरअन्दाज गरे, देश बनाउने युवाहरूले हजारौँ करोडौँको सङ्ख्यामा श्रम बेच्न चाहिँ जान विदेशमा जान बाध्य गराए, योग्य विज्ञ क्षमतावानलाई स्थान दिएनन्, आफन्त मान्छेहरूलाई आफ्ना छोरी नाति बुहारी होइन पलाती जो छन् आफन्तवादी कम्पनी सरकार निर्माण गरे, 21 पुस्तालाई सम्पत्ति कमाए, भनौँ यहाँ पनि बनाए, अमेरिकामै कतिपय मन्त्रीहरूका चाहिँ घर एपार्टमेन्टमा स्टोरहरू चलाएको अवस्था छ, यिनका छोराछोरी अस्ट्रेलिया, अमेरिका, जापान, बेलायतमा पढेको अवस्था छ। यहाँ कृषिमा क्रान्ति छैन, युवालाई स्वरोजगार छैन। अब तपाईँको सिँचाइ भएको दोस्रो चाहिँ विश्वको जलाशयको देशमा आज चाहिँ के भन्दा कम्तीमा चाहिँ नेपाली नागरिकले ट्याक्स तिरेर चाहिँ शुद्ध धाराको पानी पिउने अवस्था छैन, मिनरल वाटर खानु परेको छ। हेर्नुहोस्, यिनलाई चाहिँ सिङ्गापुर मलेसियाका चाहिँ मिनरल वाटर 5 स्टारका खाना खान्छन्। यिनी चाहिँ बेलायती मुर्गी, नेपाली मुर्गी बेलायती बोली भए, यिनमा चाहिँ राष्ट्रियता पनि छैन, मौलिकता पनि छैन, पहिचान पनि छैन। यिनले चाहिँ आफ्नो भनौँ राष्ट्रको स्वाभिमान, गरिमा, इतिहास र सबै कुरालाई मेटेका छन्, जनताको नजरबाट गिरेका छन्। त्यसैले अब चाहिँ के भन्दाखेरि यो अहिलेको गठबन्धन सरकारले यही नै अन्तिम जो अब त होइन भने यसमा हेर्नु अति अति सर्वत्र वर्जयत भन्छ हेर्नु। अब यो छिन्नभिन्न हुन्छ। रविलाई पनि यिनले स्ट्यान्ड मचाएर यो जेठ 2 गते कता पेशी भन्ने कुरा सुनेको छु। त्यसमा पनि के भन्दा एउटा भनौँ नाटक गरेर चाहिँ के भन्दा यो भनौँ ठगी प्रकरणमा, सहकारी प्रकरणमा बनावटी मुद्दाले जस्तै नागरिकबाट अनागरिक बनाए जस्तै यिनीहरूले चाहिँ षड्यन्त्र चाहिँ बुझेर बुन्यो भने यिनीहरूको राजनीतिक इतिहास समाप्त हुन्छ, यो देशलाई चाहिँ सेनाले कब्जा गर्छ, राज संस्थाले सम्मान हुन्छ, विज्ञहरूले देश चलाउँछन्, चुनाव आफ्नो निर्वाचन आयोग पनि के हुन्छ खारेज हुन्छ। यो पैसा चाहिँ महँगो पैसा तिरेर होइन जनतालाई लुटेर चाहिँ यहाँ यस्ता लठैत र अपराधी यो राजनीतिमा अपराधीकरणका गुन्डाहरूको चाहिँ गुन्डागिर्दी समाप्त हुन्छ। त्यसैले अब देशमा कायापलट हुन्छ, देशको सुरक्षा हुन्छ। तथापि चाहिँ के भन्दा यी दल पत्र पद्धतिबाट हुँदैन। दुर्गा प्रसाईले लिएको एजेन्डा चाहिँ के जनमुखी एजेन्डा छ, राष्ट्रमुखी एजेन्डा छ, यो चाहिँ के जनविद्रोह पनि हो, बुझ्नु नि, जनमुक्तिको आन्दोलन पनि हो।
जस्तो अब यो यहाँ
त्यसैले यसमा चाहिँ राज्यले अझै चाहिँ के भन्दा ऋणीहरूलाई सहजीकरण गर्ने अहिलेको पहिलो आवश्यकता पनि हो।
जस्तो अब दुर्गा प्रसाई एउटा बिजनेसम्यान हुन्, एउटा बिजनेसम्यानले जता पनि नाफा खोजिरहन्छ। जब उनले कलेज खोल्न पाएनन्, उनको बिजनेसमा घाटा भयो र एउटा फ्रस्ट्रेसन जस्तै भएर मात्रै नागरिक एउटा सेन्टिमेन्ट क्याच गरेर सोझा सिधा जनतालाई भ्रममा पारिरहेका छन्। यदि दुर्गा प्रसाईले त्यो कलेजको एफिलिएसन पाए भने ती नागरिकलाई अलपत्र पार्छन्, उहाँले चालेको आन्दोलन त्यत्तिकै तुहाएर जान्छन् भन्ने विरोधीहरूको पनि आरोप थियो। अब दुर्गा प्रसाईले एफिलिएसन पाए, अब आन्दोलनबाट ब्याक होला नि कि कन्टिन्युटी जाला आन्दोलन?
कुरो यस्तो छ, दुईटा कुरा छ हेर्नुहोस्। उनको चाहिँ आन्दोलन पनि चाहिँ एउटा चाहिँ आक्रोशपूर्ण आन्दोलन हो। आफूले चाहिँ एफिलिएसन नपाएको होइन, सम्बन्ध नपाएको चाहिँ एउटा आक्रोश पनि थियो। राज्यले उनलाई ठगेको पनि थियो, उनलाई दिनदुखी बनाएको पनि थियो, उनी पीडामा पनि थिए, उनी ऋणी पनि भए, आफ्नो चाहिँ व्यापार व्यवसाय कलेज खोल्न पनि भएन, एकातर्फ उनी पीडित पनि हुन् होइन। दोस्रोतर्फ के भन्दा विभिन्न आन्दोलनमा चाहिँ तराईदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ खुट्टा चाहिँ भन चप्पल नलाइकन ती मान्छेहरू आएर रोदन गरेका कुराहरू छन्। पटक पटक आउने, भेला जम्मा हुने र फर्किने काम भएको छ, उनले केही पाएका पनि छैनन्। हेर्नुहोस् है, अब के भन्दा उल्टो चाहिँ खर्च भएको छ। जसरी चाहिँ के भन्दा यो पीडितहरूको चाहिँ जेथा जोगाउँछु होइन, ऋणको चाहिँ पनि केही प्रभाव चाहिँ म ऋण मिलाउँछु, ऋण तिर्न भन सहजीकरण गर्छु भनेर आन्दोलन गर्ने र जनता राज्यलाई खबरदारी गर्ने उमा नेतृत्व लिएको दुर्गा प्रसादजीले हो। तर उहाँको हातमा लाल पूर्जा मैले बुझाइदिन्छु, त्योको ऋण तिर्दिन्छु भनेर त्यो मिथ्या कुरा गरेर जनतालाई भ्रम छरेर त हुँदैन। यो त उहाँले राज्यलाई, राज्य नै के भन्दा अभिभावक हो, राज्यले नै व्यवस्था गर्ने ढुकुटी त्यो राज्यसँग हुन्छ, राज्यको अगाडि व्यक्ति हो केही लाग्दैन। राज्यले सरकारले चाह्यो भने त गर्न सक्छ। तपाईँको चाहिँ जर्मनले पनि नेपालको ऋण माफ गरेको थियो देशको। अब विगतमा चाहिँ बाबुराम भट्टराईले पनि 20-25 हजारको ऋण विगतमा चाहिँ मिना गरेका थियो। 2028 सालमा राजा महेन्द्रबाट पनि कृषकको ऋण मिना भएको थियो, नभएको उदाहरण होइन। तथापि यसलाई कसरी व्यवस्थापन सम्पादन गर्न सकिन्छ, मान्छे मर्नु पनि भएन, मान्छे बाँच्नु पऱ्यो, लिलाम हुनु पनि भएन, ब्याज ऋण तिर्नु पऱ्यो, ब्याज बरु मिना गर्न सकिन्छ, सक्ने वातावरण सरकारले तयार गर्नु पऱ्यो, अभिभावक भूमिका निर्वाह गर्नु पऱ्यो, मै खाउँ मै लाएको सिद्धान्त त्याग्नु पऱ्यो। जनता छन् राष्ट्र छ, राष्ट्र छ र नेता छन्। नेताले चाहिँ के भने यिनी चाहिँ गरिब दुखीको जनतालाई चाहिँ ढाल बनाएर राजनीति गरेर चाहिँ विरासतमा आएको अवस्था पनि हो भने दुर्गा प्रसाईले चाहिँ स्ट्यान्डको लागि सबैबाट सम्बोधन पाएर चाहिँ ब्याक हुने आउँछ भने त दुर्गा प्रसाईलाई छोड्दैन यार, बुझ्दैन। दुर्गा प्रसाईलाई त जनताले लखेट्छन्, घर पनि आगो लगाइदिन्छन्, किनभने नचाहिने उठी ठाउँ किन गर्ने, गर्न सकिन्न भने किन बोल्ने होइन। त्यो त एउटा जिम्मेवारीपूर्ण नेतृत्वले मतलब के लिन पर्यो भने जिम्मेवारी लिनु पऱ्यो नि त। अब तपाईँले चाहिँ मलाई साथ दिनुहोस्, तपाईँ चाहिँ के हुन्छ गभर्मेन्ट आउँछ, म प्रधानमन्त्री बन्छु, मैले बन्दा दिन चाहिँ अर्कन दिन तपाईँको चाहिँ सिरानी मुनि लाल पूर्जा हुन्छ, तपाईँको चाहिँ जग्गा बिक्री हुँदैन, 20 लाखभन्दा ऋण मिना हुन्छ भनेर यी कुराहरू भनिसकेपछि त बोलेको कुरा त पुऱ्याउनु पऱ्यो, प्राण जाए पर वचन नजाए भन्ने कुरा त हुनु पऱ्यो नि त। अब त्यो एउटा संवेदनशील नाराले जनताको सेन्टिमेन्टलाई चाहिँ क्याच गरेर राज्यलाई चाहिँ च्यालेन्ज दिएर राज्यसँग माग गरेर व्यवस्थापन गर्न सकेनन् भने त दुर्गाको त न यहाँका न उहाँका हुन्छन्। तथापि मलाई के लाग्छ भने दुर्गाले अब त्यो सम्बोधन पाएर पनि यो मुद्दामा जनता ती पीडित दुखी चाहिँ भनौँ मिटर ब्याजी सहकारी पीडितहरूको बाट ब्याक हुन्छ जस्तो मलाई लाग्दैन।
डिएसपी साहब, हामी अन्तिममा छौँ। जहाँ दुर्गा प्रसाईलाई
ब्याक भयो भने उनको राजनीतिक जीवन र उनको चाहिँ त्यही कलेज जलाउन जान्छ। तिमीले चाहिँ नि हामीलाई चाहिँ प्रयोग गरेर स्ट्यान्ड गरेर ऋण माफी गर्छु यहाँ गर्छु भनेर हामीलाई पटक पटक दुःख दिएर आज तिमीले सम्बोधन पाइसकेपछि वास्ता गरेनौ भने त उसको कलेज पनि जनताको अगाडि सुरक्षित रहँदैन। हेर्नुहोस्, किन भन्दाखेरि यो त जनतालाई बेकुफ बनाउनु भएन, राज्यलाई लडेर हुन्छ कि थुनेर हुन्छ कि उनले त्यो व्यवस्थापन गर्नै पर्छ। यो अभियान लिएर मान्छेको जमात खडा गरेर रिजल्ट चाहिँ भोलि आएर जिरो भइदियो भने त दुर्गा प्रसाईको त हाइट त अहिले त नेता भाग्ने भन्दा पनि यो कर्मबाट उनी ब्याक भयो भने त उनी त भागेर जानुपर्ने अवस्था बन्छ नि। जति स्ट्यान्ड गरे पनि प्रमाणको सामने तर्कले काम गर्दैन। त्यो हुनाले चाहिँ के भन्दा अब तुरुन्त आफूले चाहिँ ठिक छ, राम्रो सम्मान छ, उहाँले पनि पीडा थियो, सर्वोच्च अदालतबाट न्याय पाउनु हो, सर्वोच्च अदालतलाई धन्यवाद पनि छ, हामी चाहिँ आभारी पनि छौँ, उहाँप्रति कृतज्ञ पनि छौँ। तर के त भन्दाखेरि आफूले चाहेको बाटो, निष्ठा, सिद्धान्त, एजेन्डाभन्दा विपरीत रहेर अगाडि बढ्यो भने त यी नेता र दुर्गा प्रसाईमा फरक के रह्यो? विभिन्न विवाद त आइरहेको छ नि, अब ऋण तिर्न सकेन, यहाँ त्यहाँ ठगो, दुनियाँ यता भन्ने कुराहरूलाई पनि हामीले बुद्धा पनि होइन, जे भए पनि एउटा चाहिँ जङ्गबहादुरले चाहिँ के गरेको छ भन्दा जनताको हकमा एउटा एजेन्डा लिएर बढाएको छ। यो एजेन्डा दुर्गाको होइन, सारा नेपाली जनताको, यो चाहिँ प्रतिक्रान्तिको सन्देश पनि हो भनेर चाहिँ नि हामीले के भन्दा राष्ट्र, धर्म, संस्कृति, परम्परा, इतिहास, पहिचानको लागि कोही त अगाडि रोडमा आयो भनेर चाहिँ तथास्तु भनिदिएको अवस्था हो। ऋण नतिर भनेर चाहिँ त्यो स्ट्यान्ड त हामीले गर्नु मिल्दैन। हामी त एउटा विधिवत र चाहिँ कानुन सङ्गत, विधिसङ्गत, नियमसम्मत राज्यलाई खबरदारी गरेर के गर्नुपर्छ भन्दाखेरि यी गरिब र भुइँ मान्छेहरू चाहिँ मिटर ब्याजी सहकारीको व्यवस्थापन तत्काल विदिन 1 विकमा रवि लामिछानेले सबैलाई बोलाएर के गर्नुपर्छ, व्यवस्थापन गरेर एउटा आयोग गठन गरेर नीति नियम बनाएर सम्मानित प्रधानमन्त्रीले चाहिँ ऐन र आर्थिक नियम बनाएर व्यवस्थापन गर्नु बाहेक विकल्प छैन। अब दुर्गाले चाहिँ नि के सम्बोधन पाए, उनको लागि बधाई छ, उनको अभियान सफल होस्, तर स्ट्यान्ड नहोस्, मान्छे जम्मा गरेर दुःख दिने काम नहोस्, जो बोलिएको छ पुरा होस्, आफू मर्न नपरोस्। तर के भन्दा एउटा नेताले चाहिँ के जनताको हकमा, मुलुकको हकमा नेतृत्व गरेर एउटा व्यापारीले चाहिँ भनौँ एउटा व्यवसायलाई छोडेर अब जनताको हकमा रोडमा आएर चाहिँ प्रतिवाद गरेको छ, भ्रष्टाचारीको पोल खोलेको छ, यी भ्रष्टाचारी हुन्, दुराचारी हुन्, राष्ट्र बेचेका छन्, यो माडाले यति खाए, यो नेताले यति पैसा लुटिया छ, यो नेताले यो फलाना ठाउँमा पैसा राखेको छ भनेर एउटा त्यो जुन इन्फर्मेसन दिएको छ नि, त्यो राष्ट्रको लागि सम्पत्ति हो, इन्फर्मेसन सम्पत्ति हो। त्यो दुर्गालाई चाहिँ के भन्दा राज्य सरकार चाहिँ भनौँ रवि लामिछानेले सहकार्य गरेर एउटा मेन्डेट तयार गरेर चाहिँ व्यवस्थापन गर्नु बाहेक विकल्प छैन। त्यो हुनाले यसमा चाहिँ हामीले कसैलाई कटाक्ष पटाक्ष गर्न चाहन्न। देश रहनुपर्छ, जनता मर्नु हुँदैन, जनता झुन्डेर मर्नु भएन।